आजको भिडियोमा म तपाईहरुलाई नेदरल्यान्डमा पढ्न जानको लागि कस्तो छ भनेर जानकारी दिँदैछु। नेदरल्यान्डमा के कस्तो सब्जेक्टहरू पढ्न पाइन्छ, ट्युसन फीहरू के कति छ, कति काम गर्न पाइन्छ, इन्कम के कति हुन्छ र पढाइ सकिसकेपछि वर्क पर्मिट र पीआरको अप्सनहरू के के छन् भनेर म जानकारी दिनेछु। र यो भिडियो चाहिँ मैले आफैले एक महिना जति चाहिँ रिसर्च गरेर तयार पारेको छु। त्यसैले यसमा केही कुरा छुटेको अथवा केही कुरा अपडेट गर्नुपर्ने भयो भने म तल पिन कमेन्टमा हाल्नेछु र जहिले पनि तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने पिन कमेन्टमा चेक गर्नु होला एकचोटि। र अब ढिला नगरिकन आजको भिडियोतर्फ लागिहालौँ। नेदरल्यान्ड्स एउटा नर्थ वेस्टर्न युरोपमा अवस्थित देश हो जसको राजधानी चाहिँ एम्स्टर्डाम हो। नेदरल्यान्ड्सको पपुलेसन करिब करिब 1 करोड 75 लाखको हाराहारीमा छ र यसको एरिया चाहिँ जम्मा 41,850 स्क्वायर किलोमिटर छ, जुन भनेको नेपालभन्दा पनि लगभग 4 गुणा सानो हो। र नेदरल्यान्ड्सका केही सरप्राइजिङ फ्याक्टहरूको कुरा गर्न पर्दाखेरि चाहिँ नेदरल्यान्ड्सका मान्छेहरू संसारकै सबैभन्दा अग्लो मान्छेहरूमा पर्छन्। यहाँ मेलको एभरेज हाइट 6 फिट छ भने फिमेलको एभरेज हाइट जम्मा 5 फिट 7 इन्च छ। त्यसै गरी अर्को सरप्राइजिङ फ्याक्ट भनेको नेदरल्यान्डको 1/3 पार्ट चाहिँ सी लेभलभन्दा पनि मुनि छ र नेदरल्यान्ड चाहिँ संसारमै सबैभन्दा बढी साइकल युज हुने देश पनि हो। यहाँ करिब 2 करोड 20 लाख साइकल छन्, जुन भनेको प्रति व्यक्ति एउटा भन्दा पनि बढी साइकल छ नेदरल्यान्ड्समा। पढाइको कुरा गर्नु पर्दा युरोपमा नेदरल्यान्ड्स चाहिँ एकदमै हाई क्वालिटी एजुकेसन प्रोभाइड गर्ने कन्ट्रीहरूको रूपमा चिनिन्छ र मैले पर्सनल्ली पनि एक्सपिरियन्स गरेको छु कि यहाँ नर्वेमा मास्टर्स गर्दा चाहिँ केही डच प्रोफेसरहरू थिए र उनीहरूको पढाउने शैली, उनीहरूको नलेजदेखि लिएर सबै कुरामा अरूभन्दा फरक हुन्थे, अर्कै लेभलमा हुन्थे। हुन्छ नि कोही कोही चाहिँ अब जबरजस्ती पढाउन आएको जस्तो हुने, तर डच प्रोफेसरहरू चाहिँ एकदमै आफ्नो फिल्डमा डुबेर पढाउने खालका हुन्थे। र अब कुरा गरौँ अभाइलेबल प्रोग्राम र फिजहरू नेदरल्यान्ड्समा। युनिभर्सिटी र प्रोग्रामको कुरा गर्न पर्दा नेदरल्यान्ड्समा थुप्रै इङ्ग्लिस टट कोर्सहरू छ, दुवै ब्याचलरमा पनि मास्टर्समा पनि। जस्तै ब्याचलरमा तपाईँहरूले electrical engineering, business administration, international tourism management लगायतका थुप्रै सब्जेक्टहरू इङ्ग्लिसमा नै पढाइ हुने पाउनुहुन्छ। अरू युरोपियन कन्ट्रीको कम्पेरिजनमा ब्याचलर पढ्नको लागि चाहिँ नेदरल्यान्ड्समा पनि धेरै अप्सन देखेँ मैले। नन इयु सिटिजनको लागि नेदरल्यान्डमा ब्याचलर प्रोग्रामको ट्युसन फी अराउन्ड 6,000 युरोदेखि लिएर 15,000 युरोसम्म छ प्रति सेमेस्टर। त्यसै गरी मास्टर्स प्रोग्रामलाई भने 8,000 युरोदेखि 20,000 युरो छ। जस्तै ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन पढ्नको लागि युनिभर्सिटी अफ ग्रोनिङममा ट्युसन फी भनेको पर इयर अराउन्ड 11,200 युरो छ। अर्को university Hanze university of applied साइन्समा bachelor in international tourism management पढ्नको लागि पर इयर फिस भनेको करिब करिब 8,200 युरो छ। र नेदरल्यान्ड्समा पढाइ हुने सबै युनिभर्सिटीहरूको प्रोग्रामको लिस्ट, त्यसको रिक्वायरमेन्ट सबै कुरा चाहिँ तपाईँले studyinnl.org मा सजिलै पाउन सक्नुहुन्छ। कुनै कुनै प्रोग्रामको चाहिँ सबै जानकारी छैन यो वेबसाइटमा, त्यसको लागि चाहिँ तपाईँले युनिभर्सिटीलाई नै मेल गरेर सोध्नुपर्ने हुन्छ अथवा युनिभर्सिटीकै वेबसाइटमा जानुभयो भने पनि सबै जानकारीहरू पाउनुहुन्छ। त्यसै गरी नेदरल्यान्ड्समा थुप्रै स्कलरसिपहरू पनि छ जुन चाहिँ इन्टरनेसनल स्टुडेन्टको लागि टार्गेट गरेर राखिएको छ। कस्ता कस्ता स्कलरसिप छन्, त्यो कसरी अप्लाई गर्ने, प्रोसेस के के हुन्छ, यो सबै जानकारी मैले अहिले मेन्सन गरेकै वेबसाइटमा पाउनुहुन्छ तपाईँले। त्यसै गरी नन इयु स्टुडेन्टले चाहिँ एप्लिकेसन फी भनेर पनि तिर्न पर्ने हुन्छ। पहिलोचोटि युनिभर्सिटी अप्लाई गर्दा चाहिँ तपाईँले अराउन्ड 75देखि 100 युरोको चाहिँ हाराहारीमा एप्लिकेसन फी भनेर तिर्न पर्ने हुन्छ। र त्यसै गरी ट्युसन फी कहिले तिर्न पर्ने भन्ने कुरा चाहिँ युनिभर्सिटी अनुसार हुन्छ। नेदरल्यान्ड्समा चाहिँ तपाईँको भिसा युनिभर्सिटीले अप्लाई गरिदिने हो, जुन बारेमा म अहिले थप कुरा गर्ने नै छु। र कुनै युनिभर्सिटीले चाहिँ 50% फी चाहिँ भिसा अप्लाई गरिदिनुभन्दा अगाडि नै लिन्छ र कुनैमा भने अगाडि नै तपाईँले पुरै तिर्नुपर्ने हुन्छ ट्युसन फी। अब कुरा गरौँ हामी एडमिसन रिक्वायरमेन्टको। एडमिसन रिक्वायरमेन्ट चाहिँ हरेक प्रोग्राम अनुसार फरक फरक हुन्छ। जेनरली भन्न पर्दाखेरि चाहिँ ब्याचलर प्रोग्रामको लागि अराउन्ड 6 IELTS मागिएको हुन्छ भने मास्टर्स प्रोग्रामको लागि चाहिँ 6.5। र जिपिए कति चाहिन्छ भन्ने क्वेसन आउला तपाईँलाई। र जिपिएको कुरा गर्न पर्दा चाहिँ यो पनि प्रोग्राम अनुसार फरक फरक छ। कुनै प्रोग्राममा जिपिएको कुनै रिक्वायरमेन्टै राखिएको हुँदैन, कुनै प्रोग्राममा भने तोकिएरै लेखिएको हुन्छ यति नै हुनुपर्छ भनेर। जस्तै एउटा एक्जाम्पलको लागि युनिभर्सिटी अफ ट्वेन्टेमा मास्टर्स इन सिभिल इन्जिनियरिङ गर्नको लागि चाहिँ एकाडेमिक पनि एटलिस्ट 75% of maximum scale or top 10% of class भनेर तोकिएको नै छ। त्यसै गरी डेल्फ्ट युनिभर्सिटी अफ टेक्नोलोजीमा मास्टर्स इन इलेक्ट्रिकल इन्जिनियरिङको लागि चाहिँ कुनै एकाडेमिक रिक्वायरमेन्टहरू तोकिएको छैन। र यो रिक्वायरमेन्ट नतोक्नु भनेको जति नै जिपिए आए पनि पाइहालिन्छ भन्न खोजेको होइन। रिक्वायरमेन्ट नतोके पनि त्यहाँ कम्पिटिसन हुन्छ र जसको राम्रो जिपिए आयो त्यसलाई नै पक्कै अगाडि प्रायोरिटी दिइन्छ र अप्लाई चाहिँ सबैले गर्न मिल्छ मात्र भन्न खोजेको हो यो। र कतिपय कोर्समा तपाईँले अगाडि नै केही एडिसनल रिक्वायरमेन्टहरू पनि पुरा गर्नुपर्ने हुन्छ कोर्सको लागि भनेर। र यदि तपाईँलाई एडिसनल कोर्सहरू चाहिन्छ, जस्तो सर्टेन लेभलको डच ल्याङ्ग्वेज चाहिन्छ भने यो अवस्थामा तपाईँले प्रिपेरेटरी कोर्सको लागि नै अप्लाई गर्न सक्नुहुन्छ। र यसको बारेमा डच इमिग्रेसनको साइट ind.nl मा चाहिँ 12 महिनासम्मको प्रिपेरेटरी कोर्सको लागि पर्मिट दिइन्छ भनेर लेखिएको छ। र अहिले म इमिग्रेसन र भिसाको थप कुरा त गर्ने नै छु। र मैले माथि जति जानकारी दिएँ, tuition fee, admission requirement, available courses, त्यसै गरी स्कलरसिप, यो सबै जानकारी चाहिँ तपाईँले एउटै वेबसाइटबाट लिन सक्नुहुन्छ, त्यो भनेको studyinl.org। र एप्लिकेसन डेडलाइन, आइएलटिएसमा कति चाहिन्छ, कुन ल्याङ्ग्वेजमा पढाइ हुन्छ, सबै जानकारी यसैमा छ।
र हरेक युनिभर्सिटीको आफ्नो वेबसाइटमा पनि तपाईँ जान पर्दैन यो जानकारी पाउनको लागि, सबै एउटै वेबसाइटबाट पाउनुहुन्छ। र त्यो वेबसाइटमा छैन भने बल्ल तपाईँ युनिभर्सिटीको आफ्नै वेबसाइटमा जानुपर्ने हुन्छ। अब कुरा गरौँ भिसा प्रोसेसको। र भिसा प्रोसेस चाहिँ नेदरल्यान्डमा अलिकति फरक छ। तपाईँ आफैले तपाईँको स्टुडेन्ट भिसा अप्लाई गर्न पर्दैन नेदरल्यान्डमा। तपाईँ जुन एजुकेसन इन्स्टिट्युटमा जाँदै हुनुहुन्छ त्यो एजुकेसन इन्स्टिट्युसनले चाहिँ तपाईँको भिसा अप्लाई गरिदिने हो। र तपाईँले अप्लाई गर्न लागेको एजुकेसन इन्स्टिट्युसन चाहिँ IND मा चाहिँ रजिस्टर भएको हुनुपर्छ। र त्यसैले तपाईँले जुनसुकै युनिभर्सिटीमा गएर हुँदैन, IND registered युनिभर्सिटीबाट एडमिसन अफर पाउनुपर्छ नेदरल्यान्ड्समा पढ्नको लागि। र नेदरल्यान्ड्समा तपाईँ 90 डेजभन्दा बढी बस्ने गरी जानुहुन्छ भने त्यसको लागि तपाईँले प्रोभिजनल रेजिडेन्ट पर्मिट अर्थात् MVV भनेर इन्ट्री भिसा अप्लाई गर्नुपर्ने हुन्छ र साथसाथै रेजिडेन्ट पर्मिटको लागि पनि अप्लाई गर्नुपर्ने हुन्छ। र दुवै MVV र रेजिडेन्ट पर्मिट चाहिँ तपाईँले सँगै अप्लाई गर्नुपर्ने हुन्छ भनेर चाहिँ डच इमिग्रेसनको साइट ind.nl मा पनि लेखिएको छ। इन्ट्री भिसामा नेदरल्यान्ड्स गइसकेपछि तपाईँले आफ्नो रेजिडेन्ट पर्मिट कलेक्ट गर्न पाउनुहुन्छ। र यो दुवै इन्ट्री भिसा र रेजिडेन्ट पर्मिट चाहिँ तपाईँले आफ्नो कलेज अथवा युनिभर्सिटी मार्फतै अप्लाई गर्नुपर्ने हुन्छ। र यो सबैको लागि तपाईँले अराउन्ड 210 युरो चाहिँ तिर्नुपर्ने हुन्छ। यसरी युनिभर्सिटीले अप्लाई गरिदिएपछि तपाईँले बायोमेट्रिकको लागि चाहिँ इन्डिया जानुपर्ने हुन्छ पासपोर्ट लिएर। त्यहाँ चाहिँ तपाईँलाई बेसिक क्वेसनहरू पनि सोध्ने गरिन्छ, जस्तो कुन सब्जेक्टमा जान लागेको, किन जान लागेको, के पढ्न जान लागेको, यस्ता यस्ता खालका क्वेसनहरू। र तपाईँले आफ्नो पासपोर्ट त्यहाँ छोड्नुपर्ने हुन्छ र कुरियर मार्फत तपाईँको पासपोर्ट चाहिँ नेपालमा पठाइदिन्छन्। र धेरैजनाले पासपोर्ट डेलिभरी एड्रेस चाहिँ काठमाडौँको डच कन्सुलेटको हाल्छन् र त्यहाँबाट तपाईँले आफ्नो पासपोर्ट कलेक्ट गर्न सक्नुहुन्छ काठमाडौँमा भिसा लगाइसकेपछि। र म तल डिस्क्रिप्सनमा एउटा लिङ्क हालिदिन्छु नेदरल्यान्ड्सको इमिग्रेसन वेबसाइटको, जहाँ गएर चाहिँ तपाईँले कन्ट्रीमा नेपाल हाल्नुभयो भने नेपालबाट अप्लाई गर्दाखेरि के के चाहिन्छ सबै जानकारीहरू पाउनुहुन्छ। त्यसै गरी फाइनेन्सियल रिक्वायरमेन्टको कुरा गर्नुपर्दा चाहिँ तपाईँले नेदरल्यान्ड्समा पढ्न जाँदा 12 महिनाको लागि खर्च गर्न सक्ने पैसा छ अथवा एक वर्षको लागि खर्च गर्ने पैसा छ भनेर देखाउनु पर्ने हुन्छ, जसलाई चाहिँ नेदरल्यान्ड्समा स्टडी नर्म भनिन्छ। अहिले 2023 देखि डिसेम्बर 2023 सम्मको लागि चाहिँ यो अमाउन्ट भनेको प्रति महिना 957 युरो छ र यो अमाउन्ट चाहिँ हरेक 6-6 महिनामा चेन्ज हुन्छ। त्यसको लागि तपाईँले डच इमिग्रेसनको वेबसाइटमा रिफर गर्न सक्नुहुन्छ। यसको साथसाथै तपाईँले ट्युसन फी पनि कभर गर्न सक्नु पर्यो। आफ्नो फाइनेन्सियल अवस्थाको जानकारी चाहिँ तपाईँले आफ्नो युनिभर्सिटीलाई गराउनु पर्ने हुन्छ, जसको लागि युनिभर्सिटीले तपाईँलाई हरेक इयर एउटा फर्म पठाउँछ, त्यो फर्म तपाईँले फिलअप गरेर युनिभर्सिटीलाई पठाउनु पर्ने हुन्छ। र भिसा रिलेटेड मैले जति पनि जानकारीहरू तपाईँलाई आज दिएँ यो सबै डच इमिग्रेसनको वेबसाइट ind.nl मा छ। र त्यसै गरी उता गएर पढाइ सुरु गरेपछि पनि तपाईँले हरेक वर्ष पढाइको प्रोग्रेस देखाउनु पर्ने हुन्छ युनिभर्सिटीलाई। तपाईँले एटलिस्ट क्रेडिट इयरको 50% चाहिँ पास गर्नुपर्छ, नत्र युनिभर्सिटीले तपाईँलाई INDबाट तपाईँको रजिस्ट्रेसन हटाइदिन्छ। र यदि तपाईँ पहिलोचोटि यो च्यानल हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिसाको बारेमा जानकारी दिँदै आइरहेको छु। र तपाईँ पनि बाहिर जाने सोचाइमा हुनुहुन्छ र जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरेर विभिन्न देशको बारेमा जानकारीहरू लिन सक्नुहुन्छ। र अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण पार्ट, पार्ट टाइम जब। नेदरल्यान्ड्समा स्टुडेन्ट काम गर्न पाउने समय अरू देशको कम्पेरिजनमा अलिक कम नै छ। कि त तपाईँले हप्ताको 16 घन्टा काम गर्न पर्यो, कि चाहिँ तपाईँले भ्याकेसन पिरियडभरि मात्र फुल टाइम काम गर्न पाउनुहुन्छ। र भ्याकेसन पिरियड भनेको जुन, जुलाई र अगस्तको 3 महिना हो। धेरै देशमा चाहिँ विकली 20 घन्टा काम गर्न पाउने नर्मल डेहरूमा र भ्याकेसनमा चाहिँ फुल टाइम काम गर्न पाउने हुन्छ। तर नेदरल्यान्ड्समा भने कि त तपाईँले नर्मल जुन तपाईँ युनिभर्सिटी गइरहनु भएको हुन्छ त्यो पिरियडमा 16 घन्टा मात्रै काम गर्नु पर्यो, कि चाहिँ तपाईँले भ्याकेसनमा फुल टाइम काम गर्नु पर्यो। दुवै 16 घन्टा काम पनि गर्ने, भ्याकेसनमा फुल टाइम पनि काम गर्ने गर्न चाहिँ पाउनुहुन्न। र कमन जब भनेको चाहिँ अरू देशमा जस्तै रेस्टुरेन्ट, फुड डेलिभरी, क्लिनिङका कामहरू नै हो नेदरल्यान्ड्समा पनि। र वेजेसको कुरा गर्नु पर्दाखेरि चाहिँ अराउन्ड 12 देखि 13 युरो छ प्रति घन्टा। र तपाईँको हातमा ट्याक्स कटाइसकेपछि आउने भनेको 10-11 युरोको हाराहारीमा हो। सो एभरेजमा तपाईँको पर आवर कमाइ आफ्टर ट्याक्स भनेको 10 देखि 12 युरोको हाराहारीमा हुन्छ नेदरल्यान्ड्समा। र केही जबहरू हुन्छ जस्तो फुड डेलिभरी जबहरू हुन्छ जुन चाहिँ विकेन्डमा तपाईँले गर्नुभयो भने अलिकति बढी पेमेन्ट आउँछ। र यो पर आवर वेजकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब यदि तपाईँले इलिगल काम गरेर होइन म धेरै कमाउँछु, इन्डियनकोमा काम गर्छु अथवा इलिगल ट्याक्स नतिरिकन काम गर्छु भन्नुहुन्छ भने तपाईँलाई तिर्ने भनेको त्यही 7-8 युरो मात्रै हो प्रति घन्टा। र डिपेन्डेन्ट भिसाको कुरा गरौँ। अब डिपेन्डेन्ट भिसामा नेदरल्यान्ड्स आउन पनि धेरै रिक्वायरमेन्टहरू छन्। पहिलो भनेको दुवैजनाको एज चाहिँ मिनिमम पनि 21 वर्ष हुनुपर्छ। र अर्को रिक्वायरमेन्ट भनेको दुवैजना नेदरल्यान्ड आइसकेपछि एउटै एड्रेसमा बस्न पर्ने हुन्छ। यो जानकारी धेरैलाई थाहा हुँदैन नेपालबाट अप्लाई गर्दाखेरि। अनि नेपालबाट एकजना चाहिँ काम पाउने सिटीमा बस्ने, अर्को चाहिँ अर्को सिटीमा बस्ने भनेर आउनुहुन्छ। तर युरोपको धेरै देशमा तपाईँ डिपेन्डेन्ट भिसामा आफ्नो स्पाउसलाई ल्याउन चाहनुहुन्छ भने दुवैजना एउटै एड्रेसमा बस्नै पर्ने हुन्छ। त्यसै गरी अर्को रिक्वायरमेन्ट भनेको तपाईँसँग आफ्नो स्पाउसलाई लिएर आउन सक्ने फाइनेन्सियल क्यापासिटी पनि हुन पर्यो र तपाईँ बस्ने रुमको एरिया पनि त्यही अनुसारको ठुलो हुन पर्यो। फाइनेन्सियल क्यापासिटीको कुरा गर्न पर्दा तपाईँको इन्कम पर मन्थ लगभग 2000 युरो हुनुपर्छ यदि आफ्नो पार्टनरलाई सँगै बस्न बोलाउनु हो भने। र मैले रिसर्च गर्दाखेरि चाहिँ नेपालबाट अप्लाई गर्दाखेरि नै सुरुमै सँगै अप्लाई गर्न मिल्ने खालको जानकारीहरू चाहिँ कतै पनि पाइनँ।
र यो भिडियो हेरिरहनु भएको कोही नेपालबाट सँगै नेदरल्यान्ड्स आउनु भएको छ भने कृपया कमेन्ट गर्नुहोला तपाईँहरूले कसरी अप्लाई गर्नुभयो अथवा सँगै आउनुभएको हो भने कसरी आउनुभयो भनेर। र जुन 2000 युरोको इन्कम छ त्यो चाहिँ तपाईँले नेदरल्यान्ड्समा काम गर्दाको पे स्लिप प्रेजेन्ट गरेर प्रुभ गर्नुपर्ने हुन्छ भनेर जानकारी दिएको छ। अब पोस्ट स्टडी अप्सनहरूको कुरा गरौँ। पढाइ सकिसकेपछि के के अप्सन छ त नेदरल्यान्ड्समा? पढाइ सकिसकेपछिको अप्सनको कुरा गर्न पर्दा चाहिँ इन्टरनेसनल स्टुडेन्टले आफ्नो पढाइ सकिसकेपछि एक वर्ष चाहिँ जब खोज्नको लागि टाइम पाउँछन् नेदरल्यान्ड्समा, जसलाई चाहिँ ओरिएन्टेसन इयर भनेर भनिन्छ। यो एक वर्षभित्र चाहिँ तपाईँले जुनसुकै काम गर्न सक्नुहुन्छ र यो पिरियडभित्र यदि तपाईँले काम पाउनुभयो भने चाहिँ वर्क पर्मिटलाई अप्लाई गर्न सक्नुहुन्छ। र वर्क पर्मिटको कुरा गर्न पर्दाखेरि चाहिँ विभिन्न किसिमका वर्क पर्मिटहरू छन् नेदरल्यान्ड्समा, जस्तो हाई स्किल माइग्रेन्ट अथवा स्टार्टअप अथवा सेल्फ इम्प्लोइड पर्सनको रूपमा तपाईँले वर्क पर्मिटहरू अप्लाई गर्न सक्नुहुन्छ। यो विभिन्न खाले वर्क पर्मिटको पनि आफ्नै रिक्वायरमेन्ट छ र सबै जानकारी तपाईँले ind.nl मा पाउन सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण के पनि हो भने जुनसुकै काम अरू जुनसुकै कम्पनीले तपाईँलाई वर्क पर्मिट अप्लाई गरिदिन पाउँदैनन्। तपाईँले काम गर्ने कम्पनी नेदरल्यान्ड्समा रिकग्नाइज स्पोन्सर भनेर रजिस्टर भएको हुनुपर्छ र यसरी रजिस्टर्ड कम्पनीको लिस्ट पनि ind.nl मा तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अब पर्मानेन्ट रेजिडेन्सीको कुरा गरौँ। पर्मानेन्ट रेजिडेन्सीको कुरा गर्न पर्दा चाहिँ सबैभन्दा मेन रिक्वायरमेन्ट भनेको चाहिँ नेदरल्यान्ड्समा तपाईँ 5 वर्ष बसेको हुनुपर्छ। त्यसपछि अरू विभिन्न रिक्वायरमेन्टहरू छन्, जस्तै तपाईँले सिभिक इन्टिग्रेसनको एक्जाम पनि दिनुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँले डच ल्याङ्ग्वेज र कल्चर सिकेर त्यसको एक्जाम दिनुपर्ने हुन्छ र अरू इन्कम रिक्वायरमेन्ट पनि फुलफिल गर्नुपर्ने हुन्छ। र यो सबै जानकारी पनि ind.nl मा तपाईँले सजिलै पाउन सक्नुहुन्छ। र कन्क्लुजनमा भन्नुपर्दाखेरि पार्ट टाइम काम गरेर ट्युसन फी तिरेर पढ्न अलमोस्ट इम्पोसिबलै छ नेदरल्यान्ड्समा। तर राम्रो कुरा के छ भने धेरै स्कलरसिप अपर्च्युनिटीहरू छ नेदरल्यान्ड्समा र तपाईँलाई जेन्युनली पढ्न मन छ र एकदम कम्पिटेटिभ इन्भाइरोमेन्टमा पढ्न मन छ भने यी स्कलरसिपहरूमा अप्लाई गरेर स्कलरसिप पाउने कोसिस गर्नुहोस्। र मैले पर्सनली पनि युरोपमा एकदम पढ्न कम्पिटेटिभ इन्भाइरोमेन्ट भएको देश कुन कुन हो भनेर कसैले मलाई सोध्यो भने मैले 3वटा देश भन्छु। त्यो भनेको एउटा स्विडेन, त्यसपछि नेदरल्यान्ड्स र जर्मनी। र आशा छ आजको भिडियोले तपाईँलाई नेदरल्यान्ड्सको बारेमा बुझ्न धेरै हेल्प गरेको छ। र मैले सधैँ भन्ने गर्छु, आफ्नो तर्फबाट पनि सेल्फ रिसर्च गर्नुहोला। मैले आज जुन जुन वेबसाइट मेन्सन गरेँ त्यहाँ जानुभयो भने सजिलै सबै जानकारी तपाईँले पाउनुहुन्छ। त्यसै गरी मैले भिडियोमा केही कुरा गल्ती भएको अथवा छुटेको थाहा पाएपछि भने म तल कमेन्टमा पिन गरेर राखिदिनेछु, त्यसैले पिन कमेन्ट पनि सधैँ चेक गर्नुहोला। आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।